गत बिहिबार र शुक्रबार सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा गर्न बसेको बैठकमा श्रम, परराष्ट्र र रक्षा मन्त्रालयले 80% काम सम्पन्न गरेको प्रतिवेदन पेश गरेका थिए। त्यससँगै अन्य मन्त्रालयले 60% सम्म काम गरेको प्रतिवेदन पेश गरेका थिए। तर मन्त्रालयले पेश गरेको प्रगतिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास गर्न सक्नु भएन। सोही समीक्षाका क्रममा मन्त्रालयले दावी गरेको जस्तो प्रगति नदेखिएको भन्दै मन्त्री र सचिवको बीचमा आपसी तालमेल गरेर अघि बढ्न समेत प्रधानमन्त्रीले निर्देशन दिनुभयो। यस्तो अवस्था आउनुमा सचिव र मन्त्री स्तरमा स्थलगत अनुगमन हुन नसक्नु र अन्य कर्मचारीले बताएको आधारमा प्रगति विवरण सार्वजनिक गरिनुले समस्या देखिएको पूर्व सचिव डाक्टर रविन्द्र कुमार शाक्यको विश्लेषण छ।
मान्य मन्त्रीज्यूहरूको भनाइ एकातिर हुने, सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइ अर्कोतिर हुने भएपछि दुईटा निकायहरूको बिचमा कम्युनिकेसन स्किल ज्यादै विक भएको र संवाद ज्यादै कमजोर रहेको भन्ने कुरा देखिएको छ। सम्भवतः विभिन्न मन्त्रालयहरूले आफ्नो प्रगति प्रतिवेदन तयार गर्दाखेरि फिल्डमा गएर तयार नगरेको कारणबाट पनि त्यो हुन सक्ने सम्भावना मैले देखाएको छु।
पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालको बुझाइमा नीतिगत कार्यान्वयनमा व्यवहारिक चुनौतीहरू देखिएका कारण सरकारले जनचाहना अनुसार कार्यहरू सञ्चालन गर्न सकेको छैन।
र यसले कतिपय व्यावहारिक रूपमा नीतिहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा देखा परेका समस्याहरूको बारेमा सीमावलोकन गर्दैछ। त्यो सीमावलोकन गरेर कमी कमजोरीहरू के भए, उपलब्धिहरू के हुन्, त्यो कुरालाई टुङ्गो लगाएर अगाडि बढ्ने अठोट गरेर मन्त्रीमण्डल अगाडि बढिरहेको छ।
कार्यान्वयन नभएका योजना पनि आफ्नो प्रगति विवरणमा पेश गर्ने गरेको मन्त्रीहरूमाथि आरोप लाग्ने गरेको छ। यस्तो कार्य नौलो नभएको र पहिलेदेखि नै चल्दै आएको पूर्व प्रशासकहरूको बुझाइ छ। प्रधानमन्त्री स्तरमा स्थलगत अनुगमन गरी पुरस्कार र सजायको व्यवस्था गर्न सके यो परम्परा अन्त्य हुने पूर्व सचिव शाक्यको सुझाव छ।
सम्माननीय प्रधानमन्त्री आफै गएर त्यो जुन ठाउँमा आयोजनाहरू सञ्चालन भएको छ त्यहाँ गएर डकुमेन्टको अगाडि कति काम भएको छ भन्ने कुरा हेर्ने, त्यसबाट उहाँहरूले दिनुभएको प्रगति प्रतिवेदन अनुसार फिल्डमा काम गएको रहेछ भने उहाँहरूलाई चाहिँ स्याबासी दिने, होइन काम भएको रहेनछ भने उनीहरूलाई तत्काल के कारवाही गर्नुपर्ने हो प्रशासकीय कारवाही गरिदिएको खण्डमा सम्भवतः यस्तो कुराहरू ब्युरोक्रेसीले मन्त्रीलाई र मन्त्रीले प्रधानमन्त्रीलाई चाहिँ गलत इन्फर्मेसन दिने हाम्रो परम्परालाई सदाको लागि नै अन्त हुन्छ भन्ने मेरो धारणा छ।
सरकारले बोली र कागजी रूपमा मात्र प्रगतिको विवरण पेश गर्ने तर व्यावहारिक रूपमा कार्यान्वयनमा आउन नसकेको भनेर आम नागरिकले बारम्बार गुनासो गर्ने गरेका छन्। यस्तो अवस्थामा सरकारले पेश गर्ने प्रगति विवरणलाई व्यावहारिक रूपमा अघि बढाउनका लागि मन्त्रालयगत सञ्चालन भएका नीति तथा कार्ययोजना सही ठाउँमा सही ढङ्गले व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्नु पर्दछ। यसो गर्न सके मात्र सरकारको प्रगति मापन गर्न सकिन्छ र आम नागरिकको पनि सरकारप्रति विश्वास बढ्ने अवस्था आउनेछ। क्यामेरामा विक्रम शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।